स्वागत छ दर्शकवृन्द कार्यक्रम स्वास्थ्य सरोकारमा। कार्यक्रम स्वास्थ्य सरोकारमा सधैँको शनिबार जस्तै आज पनि हामी यो बिहानी बसाइमा प्रत्यक्ष रूपमा उपस्थित भएका छौँ। आज हामी अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएका छौँ, जुन चाहिँ हरेक वर्ष जुन 5 लाई बिश्व वातावरण दिवस विश्वले नै मनाउँदै आइरहेको कुरा तपाईँ हामीलाई सर्वविदितै भएको कुरा हो। हामी पनि यो जुन महिनामा त्यही बिश्व वातावरण दिवसलाई मध्यनजर पारेर बिश्व वातावरण दिवस र स्वास्थ्यसँगको यसको अन्तरसम्बन्ध के रहेको छ त भन्ने बारेमा, वातावरण र स्वास्थ्यको सम्बन्धको बारेमा पर्दाबाट भए पनि तपाईँहरूलाई जानकारी गराउँ भनेर आज हामी यस विषयमा विशेषज्ञता प्राप्त व्यक्ति, वरिष्ठ वन अधिकृत, सब डिभिजन वन कार्यालय पटना कपिलवस्तुमा सेवारत दिनेश जयसवाल सरलाई आजको अतिथिको रूपमा हामी निमन्त्रणा गरेका छौँ। सर्वप्रथम त आजका अतिथि वरिष्ठ वन अधिकृत, सब डिभिजन वन कार्यालय पटना कपिलवस्तुका दिनेश जयसवाल सरलाई म कार्यक्रममा स्वागत गर्छु। स्वागत छ सर।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
एकदम आरामै छु सर।
सर, एकदम यो हजुरको व्यस्तताको बावजुद पनि आजको यो शनिबारी बसाइमा तपाईँको विभाग अन्तर्गत पर्ने यो बिश्व वातावरण दिवस र मानव स्वास्थ्यसँगको सम्बन्ध के छ भन्ने बारेमा आधा घन्टाको बसाइमा पर्दाबाट भए पनि दर्शकलाई अवगत गराउँ भनेर हामी उपस्थित भएका छौँ। अब हामी प्रश्न उत्तरबाट अगाडि बढ्छौँ सर।
हुन्छ सर, अगाडि बढौँ।
यो साधारण भाषामा हाम्रो दूरदराजमा रहेर आफ्नो दैनिकी चलाउने सर्वसाधारण जनताहरूले पनि, हाम्रा दर्शकहरूले बुझ्ने भाषामा वातावरणलाई कसरी बुझाइदिनुहुन्छ त सर? के हो त वातावरण भनेको? यहाँबाट सुरु गरौँ न सर।
एकदम राम्रो प्रश्न गर्नुभयो। हामीले यो बुद्ध आवाज टेलिभिजनका आदरणीय दर्शक महानुभावहरूलाई एकदम सरल भाषामा भन्दाखेरि दैनिक रूपमा हाम्रा वरिपरि रहने सम्पूर्ण प्राकृतिक र मानव निर्मित तत्त्वहरूको समष्टिगतलाई हामी वातावरण हो भनेर बुझ्छौँ क्या। यसभित्र हावा, पानी, नदी, वन्यजन्तु, जङ्गल, पहाड, मानव समाज र मानव समाजले गर्ने मानवीय क्रियाकलापहरूको अङ्ग एकअर्का बीच हुने अन्तर्क्रियालाई नै हामीले वातावरण बुझ्छौँ। अर्थात् हामीले भन्नुपर्दाखेरि हामी जहाँ बस्छौँ, काम गर्छौँ, जहाँ जीवनयापन गरिराखेका छौँ, त्यो समग्र परिवेशलाई नै हामीले वातावरण हो भन्ने बुझ्नुपर्छ हामीले।
धन्यवाद सर, अत्यन्तै सरल भाषामा र हाम्रो दर्शकले बुझ्ने भाषामा बताइदिनु भयो।
हजुर
अब अलिकति यो हामीले सुरुमै भनेका छौँ, हरेक वर्ष जुन 5 मा बिश्व वातावरण दिवस मनाइन्छ भन्ने कुरा छ।
हजुर,
यो बिश्व वातावरण दिवसको अलिकति पृष्ठभूमि र यसको स्वास्थ्यसँगको अन्तरसम्बन्धको बारेमा पनि हाम्रो दर्शकलाई बताइदिनुहोस् न सर।
एकदम सर। बिश्व वातावरण दिवसको पृष्ठभूमिको कुरो गर्दाखेरि यसको इतिहास हामीले सन् 1972देखि सुरु भएको पाउँछौँ। स्विडेनको राजधानी स्टकहोममा सन् 1972को जुन 5 तारिकको दिन संयुक्त राष्ट्र सङ्घद्वारा वातावरणसँग सम्बन्धित सम्मेलन भएको थियो। त्यही सम्मेलनबाट हरेक वर्ष जुन 5लाई वातावरण दिवस मनाउने भनेर घोषणा गरिएको थियो। त्यो जुन 5 भनेको हाम्रो विक्रम सम्वतमा भन्दाखेरि मोटामोटी जेठ 22तिर पर्न आउँछ। कुनै कुनै वर्ष जेठ 23मा 23 गते अथवा जेठ 21 गते, जे हाराहारी जेठ 22 गतेतिर पर्न आउँछ।
हो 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 हो।
त्यो दिनलाई हरेक वर्ष बिश्व वातावरण दिवसको रूपमा मनाउने घोषणा भएअनुसार सन् 1973को जुन 5देखि हरेक वर्ष विश्वभरि नै बिश्व वातावरण दिवसको रूपमा मनाउँदै गरिएको छ। र यसको मुख्य उद्देश्य, बिश्व वातावरण दिवस मनाउनुको मुख्य उद्देश्य चाहिँ वातावरणलाई संरक्षणप्रति जनचाहनाहरूको जनचेतना फैलाउने हो कि त्यो जनताहरूको यसमा नागरिकलाई कसरी वातावरण संरक्षणमा सहभागी गराउन सकिन्छ भनेर, वातावरण जोगाऊ भनेर जनचेतना फैलाउने नै यसको सम्मेलनको मुख्य उद्देश्य हो र यो दिवसको मुख्य उद्देश्य हो।
धन्यवाद सर। भनिसकेपछि वातावरण जोगाउने कुरा, वातावरण हाम्रोलाई आवश्यक छ भन्ने कुरालाई अवेरनेस गराउनलाई पनि यो दिवस मनाइने कुरा महत्त्वपूर्ण हो।
हो, छ भने यो दिवस मनाउनु मुख्य उद्देश्य नै संरक्षणप्रति, वातावरण संरक्षणप्रति जनचेतना जगाउनु हो यो दिवसको।
धन्यवाद सर।
र यो वातावरण भन्नेको सरले राम्रो प्रश्न गर्नुभयो, स्वास्थ्यसँग कस्तो सम्बन्धित छ भन्ने कुरो।
हो हो
यो स्वास्थ्यसँग एकदम घनिष्ठ सम्बन्ध रहेको छ सर। यो स्वस्थ वातावरण बिना हामी स्वस्थ जीवनको कल्पना गर्न सकिँदैन, यो फिटिकै सकिँदैन, एकदम घनिष्ठ सम्बन्ध रहेको छ।
हो हो।
स्वस्थ वातावरणले मानिसलाई स्वस्थ राख्न, होइन, मानसिक स्वास्थ्यमा सकारात्मक असर पुर्याउँछ भनेदेखि प्रदूषित वातावरणले विभिन्न रोगजन्य जोखिम बढाउँछ कि त्यो रोगको प्रकोपहरू बढाउने, रोगको जोखिमहरू बढाउने, जोखिम बढाउने सम्भावना भएकोले वातावरण स्वास्थ्यसँग सम्बन्धित रहेको छ।
हो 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 हो।
जस्तै भन्नुपर्दाखेरि प्रदूषित हावाले श्वास प्रश्वासको रोग निम्त्याउँछ, होइन, मुटु सम्बन्धी रोग हुन्छ, ब्रोन्काइटिस हुनसक्छ।
हो हो। हो हो।
भनेपछि दूषित जलले, प्रदूषित पानीले झाडापखाला, हैजा, टाइफाइड, त्यस्तै ध्वनिको प्रदूषणले आजकल यो डिजे जुन बजिराखेको छ होइन, उच्च गतिमा उच्च तीव्र आवाजमा भनेदेखि त्यसले निद्रा नलाग्ने, कानको सुन्ने क्षमतामा ह्रास आउने होइन, त्यो अझ त्यो बुफरको साउन्डहरू जुन हुन्छ नि त्यो बज्दाखेरि त्यो मुटुलाई असर गर्ने जस्ता यो वातावरण, यो परिवेशले मानवको स्वास्थ्यमा मुख्य रूपमै असर गरिराखेको हुन्छ र स्वास्थ्यमा असर पुगिसकेपछि त्यससँग रिलेटेड अन्य आर्थिक क्रियाकलापहरूमा असर पुग्ने नै भयो।
हो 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 एकदमै।
तसर्थ हामी भन्न सक्छौँ वातावरण र स्वास्थ्यसँग एकअर्कामा एकदम सम्बन्धित हो।
धन्यवाद सर। नङ्ग्रा मासुको जस्तो सम्बन्ध छ।
स्वस्थ वातावरण बिना हामी स्वस्थ जीवनको कल्पना गर्न सक्दैनौँ भनेर।
धन्यवाद सर। कल्पना गर्न सक्दैन। धन्यवाद सर, अत्यन्तै महत्त्वपूर्ण कुरा बताइदिनु भयो।
हो हजुर,
अब हामी सिलसिलेवार तरिकामा छौँ सर। यो स्वास्थ्य वातावरण हुन त सरले भर्खरै विभिन्न रोगहरूको पनि पहिचान भनिसक्नु भएको छ।
हो।
खास गरी स्वास्थ्य वातावरण किन आवश्यक छ, यति महत्त्वपूर्ण चिज आवश्यक छ भने कसरी बनाउने त वातावरणलाई स्वस्थ, अलिकति जान्नु न सर।
स्वस्थ वातावरण मैले भनिसकेँ, यो हाम्रो स्वास्थ्यको लागि, आर्थिक क्रियाकलापको लागि, आर्थिक विकासको लागि र भावी पुस्ताको लागि पनि स्वस्थ वातावरण आवश्यक छ।
हो हो हो
र यो स्वस्थ वातावरण भएन भनेदेखि रोगको प्रकोपहरू बढ्ने, जोखिम बढ्ने होइन, वातावरणजन्य समस्याहरू हुने, त्यो बढ्ने नै भयो, मैले अहिले अघि भनिहालेँ।
हो हो
र यो स्वस्थ वातावरण कसरी बनाउन सकिन्छ भन्ने सन्दर्भमा हामीले विभिन्न तरिकाबाट, यसका विभिन्न कोणहरू छन्, त्यस तरिकाबाट स्वस्थ वातावरण बनाउन सक्छौँ हामी। एक त बृहत्तर रूपमै भन्दाखेरि वृक्षारोपण गरेर हामीले बनाउन सक्छौँ।
हो हो
सम्पूर्ण वायुमण्डलकै वातावरणलाई हामीले त्यसले सहयोग पुर्याउने भएको हुनाले एउटा वृक्षारोपण गर्न सक्छौँ।
एकदमै।
अर्को कुरो हामीले यो वातावरण संरक्षणको लागि जनचेतनामूलक र्यालीहरू गर्न सक्छौँ। फोहोर मैलाको व्यवस्थापन गर्ने सरसफाइ अभियानहरू हामीले चलाउन सक्छौँ। त्यस्तै उद्योग कल कारखानाबाट हुने निस्किने हानिकारक धुवाहरू अथवा त्यहाँबाट निस्किने प्रदूषित जलहरू होइन, त्यसलाई हामीले रोकेर होइन, न्यूनीकरण गरेर हामीले जनचेतना फैलाउने जस्ता गर्न सक्छौँ।
हजुर।
त्यस्तै वातावरण संरक्षणको लागि संरक्षणप्रति जनचेतना जगाउने हिसाबले विद्यालय स्तरीय चित्रकला, वक्तृत्वकला होइन, निबन्ध लेखन प्रतियोगिताहरू गर्न सक्छौँ हामीले। यसै सन्दर्भमा भन्दाखेरि नदी स्रोत पानीका मुहानहरूलाई पनि संरक्षण गरेर खुला रूपमा जस्तै हामी केही बाल्छौँ, धुवाँ निस्किन्छ होइन, त्यो कुरालाई हामीले खुला रूपमा नबालेर होइन, त्यस्तै प्लास्टिकजन्य पदार्थहरूको प्रयोगमा न्यूनीकरण गरेर हामीले यो वातावरण संरक्षणप्रति चाहिँ हामी जागरुकता जगाउन सक्छौँ र संरक्षणमा हामीले टेवा पुर्याउन सक्छौँ वातावरण संरक्षण।
हो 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 धन्यवाद सर। अब यसैको सँगसँगै हामी यति महत्त्वपूर्ण कुरा रहेछ वातावरण है, संरक्षण गर्ने कुराहरू पनि बताइदिनु भयो, अनि वातावरण बिग्रियो प्रदूषित भयो भने रोग लाग्ने कुरा पनि बताइदिनु भयो।
हजुर, हो, रोग लाग्ने हो।
अनि वातावरण प्रदूषणका मुख्य कारणहरू के हुन् त सर? के कारणले गर्दा वातावरण प्रदूषण हुन्छ? तपाईँले बचाउने कुरा, त्यसबाट जोगिने कुरा बताउँदै गर्दा अब वातावरण प्रदूषण गराउनमा हाम्रो मानवको कति भूमिका छ, के कारणले वातावरण प्रदूषण हुन्छ र त्यसलाई त्यो कारण हटाइयो भने त वातावरण फेरि स्वच्छ भइहाल्छ। अलिकति यसबारेमा छलफल गरौँ सर।
हजुर, एकदम धेरै राम्रो प्रसङ्ग भयो। प्राकृतिक रूपमा हुने वातावरण प्रकृतिले आफैले ब्यालेन्स गरिराखेको हुन्छ, तर हामीले गर्ने मानवीय क्रियाकलापबाट वातावरण प्रदूषण हुँदै गएको छ, बिग्रिँदै गएको छ।
हो हो हजुर हजुर।
जस्तै अहिले हामीले गर्ने क्रियाकलापहरू वन विनाश, अनि त्यसपछि उद्योग कल कारखानाहरूबाट निस्किने धुवाँ, यी सबै कारणले सवारी साधनको अत्याधिक प्रयोगले निस्किने जुन ऊर्जा छ, जुन धुवाँ छ, त्यो धुवाँले नै वातावरणलाई समग्र रूपमा बिगारिराखेको स्थिति छ, जसले गर्दा जलवायु परिवर्तनका असरहरू देखिराखेको छ।
हजुर एकदम।
अब यसको मुख्य कारणमा त एउटा भन्न पर्दाखेरि हामीले वन विनाशै भन्न सक्छौँ, समग्र रूपमै असर गरिराखेको छ। अर्को कुरो फोहोर मैला व्यवस्थापन सही ढङ्गले भएको छैन, अव्यवस्थित सहरीकरण भएको छ। अनि त्यस्तै अब कृषि क्षेत्रमा पनि भन्नुपर्दाखेरि अत्याधिक रसायनको प्रयोग भएको देखेछौँ हामीले, त्यसले पनि वातावरणलाई बिगारिराखेकै छ। उद्योगहरूबाट औद्योगिकरण भनौँ न भइराखेको छ, त्यो उद्योगबाट निस्किने दूषित पानीलाई लगेर जलस्रोतमा, नदीको जलस्रोतमा, खोलामा मिसाइदिने, अनि त्यो खोलालाई प्रदूषित गरिराखेको छ, त्यसको सही तरिकाले व्यवस्थापन हुन सकेको छैन। अनि त्यो निस्किने धुवाँ छ, त्यो धुवाँलाई कसरी वातावरणमा बाहिर राख्ने होइन, त्यो भनौँ न त्यो निस्किने धुवाँको चिम्नीको हाइट चाहिँ हाम्रो यो प्रदूषण नियन्त्रण सम्बन्धी मापदण्ड जुन छ त्यसले कम्तीमा 30 मिटरको हाइट निर्धारण गरेको छ।
हो
त्यो हाइट भयो भनेदेखि त्यो माथि माथि जान्छ धुवाँ भनेर, अब त्यो मापदण्ड अनुसारको निस्किएको छैन।
हो हो
अर्को सवारी साधनबाट निस्किने जुन धुवाहरू छ त्यो धुवाले पनि वातावरणलाई प्रदूषित गरिराखेको छ। अनि हामीले खुला रूपमा यो फोहोरहरू जलाउँछौँ, त्यसले पनि वातावरण प्रदूषित गरिराखेको छ। प्लास्टिक हामी प्रयोग गर्छौँ, प्लास्टिकजन्य वस्तुका प्रयोग गर्छौँ, जस्तै हामी बजार जाँदाखेरि प्लास्टिककै उसमा सामान किन्ने, त्यसको साटो हामीले कुहिने बायोडिग्रेडेबल झोलाको प्रयोग गर्न सक्यौँ भनेदेखि त्यो सहयोग हुन्छ।
हो हो। हो हो। हो हो। एकदमै।
त्यो प्लास्टिकजन्य यी सबै क्रियाकलापहरूले के गरिराखेको छ भनेदेखि वातावरणलाई प्रदूषित गरिराखेको छ। अझ हामीले यो कुनै सभा समारोहमा उच्च गतिमा उच्च आवाजमा डिजे बजाउने, त्यसले ध्वनि प्रदूषण गरिराखेको छ। अनि पानीका मुहानहरूलाई हामीले संरक्षण गरेनौँ, त्यहाँनिर त्यो घरका अव्यवस्थित नालाहरू मिसाइदियो भने जल प्रदूषण गरिराखेको छ। वायु प्रदूषण भन्दाखेरि अब यो सडक जस्तै हामी बनिराखेका छौँ, हाइवेहरू बनिराखेको छ। अब त्यहाँनिर सामग्रीहरू ढुवानी गर्दाखेरि धुलो उड्ने किसिमले नछोपिकन ढुवानी गर्ने, अब यी जम्मै क्रियाकलापहरू एउटा सानो उसमा छैन कि यो बृहत छ खै यो यसका कारणहरू वातावरण प्रदूषित हुनेका कारणहरू मोटामोटी रूपमा बुझ्दाखेरि हामीले यी कुराहरूलाई नि कारक तत्त्वको रूपमा हामीले बुझ्न सक्छौँ।
एकदमै एकदमै बुझ्न सकिन्छ, बुझ्न सकिन्छ। धन्यवाद सर, अत्यन्तै महत्त्वपूर्ण कुरा। धेरै जसो तपाईँले बताएका कारणहरू तपाईँ हाम्रो दैनिकी मानवकै कारणले त्यसलाई व्यवस्थित रूपले गर्न नसकेर वातावरण प्रदूषित भएका कुराहरू बताउनु भयो भने अब वातावरणलाई राम्रो बनाउन, स्वच्छ बनाउन आम चाहिँ जनमानसकै भूमिका महत्त्वपूर्ण कुरा बताइदिनु भयो।
वातावरण प्रदूषित भइराखेको छ, महत्त्वपूर्ण भूमिका हो, जनमानसकै भूमिका हो।
धन्यवाद सर। अनि यो नेपालको संविधान जुन अब यो 2072 को संविधानले वातावरणलाई एउटा मौलिक हकको रूपमा चाहिँ वातावरण सम्बन्ध चाहिँ को हक भनेर एउटा मौलिक हककै रूपमा व्यवस्थापन गरेको छ है। अब मौलिक भनेको एउटा नैसर्गिक अधिकारको रूपमा जस्तै यसले चाहिँ व्यवस्था गर्यो। संविधानले नै यसरी व्यवस्थापन गरेको कुरालाई हरेक वर्ष जुन 5 मा विश्व वातावरण दिवस मनाइन्छ भनेर भन्नुभयो। अब यो विश्व वातावरण दिवसको अवसरमा यति महत्त्वपूर्ण कुरामा के कस्ता सचेतनामूलकहरू कार्यक्रमहरू सञ्चालन गरियो भने साँच्चै यो विश्व वातावरण दिवसको नाराले सार्थकता पाउला, तपाईँ हामी रहेको ठाउँको वातावरण चाहिँ स्वस्थ होला, अलिकति जानौँ न सर।
हो, अवश्य नै। नेपालको संविधान 2072 ले धारा 30 मा व्यवस्था गरिएको रहेछ स्वच्छ वातावरणमा पाउने हक।
ओके।
त्यो स्वच्छ वातावरणको हक प्रत्येक नागरिकलाई मौलिक हकको रूपमा स्थापित गरेको छ। यो राज्यले पनि चाहेर हरण गर्न नसकिने त्यस्तो अधिकार नागरिकलाई प्रदान गरेको रहेछ। त्यो यो किन हो भनेदेखि मानिसलाई स्वस्थ राख्नलाई स्वस्थ वातावरणको आवश्यक छ।
एकदमै।
त्यो स्वास्थ्य हामीलाई राख्नलाई हामीले दैनिक रूपमा ससाना सकारात्मक अभ्यासहरू गऱ्यौँ भनेदेखि, परिवर्तन ल्याउन खोज्यौँ भनेदेखि हामीले वातावरणलाई स्वस्थ राख्न सक्छौँ। सर्वप्रथम त विकास निर्माणका कामहरू गर्दाखेरि राज्य स्तरबाट होस् अथवा नागरिक स्तरबाट होस् भने किन नहोस्, त्यो विकास निर्माणका काम गर्दाखेरि वातावरणीय अध्ययन गरेर वातावरणमा कस्तो किसिमको क्षति पुग्छ, त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, त्यो अध्ययन गरेर वातावरणीय मापदण्ड लागू गरेर विकास निर्माणका काम गरियो भनेदेखि वातावरण हामीले जोगाउन सक्छौँ, संरक्षण गर्न सक्छौँ।
हजुर।
र यो अझ वृक्षारोपण गर्न सक्छौँ हामी, यो जनचेतना फैलाउनको लागि वृक्षारोपण गर्ने। वृक्षारोपण हामी विद्यालय हाताभित्र पनि गर्न सक्छौँ, खुला जमिनमा गर्न सक्छौँ, वन क्षेत्रको नाङ्गो ठाउँमा गर्न सक्छौँ, सार्वजनिक स्थलहरूमा गर्न सक्छौँ, होइन, निजी जग्गामा पनि वृक्षारोपण गर्न सक्छौँ। वृक्षारोपण गरेर हामीले वातावरणलाई बनाउन सक्छौँ। अघि पनि मैले भनेको थिएँ, मुख्यतः जनचेतना फैलाउनको लागि विद्यालय स्तरीय प्रतियोगिता, निबन्ध लेखन, चित्रकला त्यो गर्न सक्छौँ हामीले। सरोकारवालाहरूसँग, वातावरणसँग, वनसँग सरोकार राख्ने निकाय, व्यक्ति, संस्थाहरूसँग अन्तर्क्रिया हामीले गर्न सक्छौँ, छलफल गर्न सक्छौँ, जनचेतनामूलक र्याली हामीले गर्न सक्छौँ। वातावरण दिवसको दिन अथवा अरू दिन पनि हामीले यो सरसफाइ अभियानै चलाउन सक्छौँ, होइन। फोहोर मैलालाई कसरी व्यवस्थित गर्ने, त्यसलाई कसरी विसर्जन गर्ने, त्यो कुराहरू हामीले प्रदर्शन गरेर त्यो जनचेतना फैलाउन सक्छौँ।
ओहो।
र यो खुला नाला तथा ढलका जुनहरू छ त्यसलाई हामीले नदीमा अथवा पानीको स्रोतमा हामीले नमिसाइदिने, होइन, त्यसलाई व्यवस्थित तरिकाले गर्ने, त्यो गर्न सक्छौँ। पानीका मुहानहरू हामीले संरक्षण गरेर साफसफाइ राखेर हामीले त्यो जनचेतना फैलाउने दिनमा भनौँ न वातावरण दिवसको उपलक्ष्यमा हामीले ती क्रियाकलापहरू गरेर हामीले वातावरण संरक्षणप्रति जनचेतना फैलाउन सकिन्छ।
धन्यवाद सर, अत्यन्तै महत्त्वपूर्ण कुरा बताइदिनु भयो। र यति धेरै कुराहरू तपाईँ हामी र आम जनमानसले नै गरेर, मानिसले नै गर्यो भने वातावरण जोगिन्छ भन्नुभयो।
हो हो
अब तपाईँले भने जस्ता कुराहरू गरेर वातावरण जोगियो, वातावरण शुद्ध भयो भने वातावरणीय सुधारले अब साँच्चै जनस्वास्थ्यमा दीर्घकालीन रूपमा कस्तो प्रभाव पार्ला सर, अलिकति जानौँ न।
हो।
सबभन्दा त मानिस स्वस्थ हुन्छ सर, हैन?
हजुर हजुर,
र यसले स्वस्थ वातावरणले के गर्छ भनेदेखि रोगको भारलाई, रोगको जोखिमलाई घटाउँछ सर्वप्रथम।
एकदम
त्यो रोगको जोखिम घट्नु भनेको के हो भनेदेखि उपचारमा लाग्ने खर्च कम हुनु हो क्या त्यो।
जोगिनु
त्यसले आर्थिक भार पनि कम गर्छ स्वस्थ हो।
कम गर्यो एकदम।
भनेपछि मानिस स्वस्थ भयो भनेदेखि त्यसले आफ्नो समय, आफ्नो उत्पादनमूलक कार्यक्रमहरूमा समय दिन सक्छन्, होइन? स्वस्थ रहन्छन्, होइन? मानसिक स्वास्थ्यमा सकारात्मक असर गर्छ, प्रभाव गर्छ स्वस्थ वातावरणले। बालबालिका तथा वृद्धहरूको स्वास्थ्यमा सुधार आउँछ, होइन? स्वस्थ समाज निर्माणमा र आर्थिक विकासमा समग्र रूपमा मानव समाजले ध्यान दिन सक्छ भनेर हामीले यो स्वस्थ वातावरण राख्न जरुरी छ। स्वस्थ वातावरणले यिनैहरूमा क्षेत्रहरूमा दीर्घकालीन रूपमा असर गरिराखेको हुन्छ कि। त्यसकारण हामीले वातावरणमा लगानी गर्नु भनेको जनस्वास्थ्यमा लगानी गर्नु हो भन्ने बुझ्नुपर्छ हामीले यो कुरालाई। हामीले वातावरणमा किन लगानी गर्ने? हामी रोगी भइसकेपछि अस्पतालमा गएर उपचार गर्छौँ, त्यो होइन कि स्वस्थ वातावरण भयो त्यहाँ अस्पतालमा जाने, हस्पिटलमा जाने अवस्थै आउँदैन भनेर वातावरणमा लगानी गर्नु भनेको हामीले यसलाई एकदम आत्मसात गर्नु छ। हामी आफ्नो स्वास्थ्यमै लगानी गरिराखेका छौँ भन्ने बुझ्न जरुरी छ सर।
धन्यवाद सर, अत्यन्तै महत्त्वपूर्ण कुरा गर्नु हो। जुन वन जोगाउँ वातावरण सुरक्षित गरौँ भन्ने अभियानले जनस्वास्थ्यमा अत्यन्तै सकारात्मक प्रभाव पर्ने कुरा भयो।
हो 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 सकारात्मक हो
स्वास्थ्यमा लगानी गर्नु जस्तै यता तपाईँको वातावरणलाई शुद्ध स्वच्छ बनाउन लगानी गर्ने कुराले उता स्वास्थ्यमा बिरामी परेर हुने खर्चबाट जोगियो भने आर्थिक रूपमा अब्बल बनिन्छ भन्ने कुराहरूको सन्देश दिनुभयो।
जस्तै
अब वातावरण संरक्षण र प्रवर्धनका लागि आम जनमानसलाई तपाईँको सन्देश के त सर?
आम जनमानसलाई यही भन्न सक्छु म कि वातावरण संरक्षण कुनै एकजना व्यक्ति, संस्था होइन को दायित्व नभएर यो सबैको साझा दायित्व हो। र कुनै इन्डिभिजुअल एकजनाले गरेर अथवा एउटा संस्थाले गरेर वातावरण स्वस्थ बन्ने पनि होइन, किनभने वातावरणको क्षेत्र बृहत् क्षेत्र छ, एउटा सानो क्षेत्र होइन कि यसमा सबैको साझा दायित्व, सबैको साझा संलग्नता चाहिन्छ। त्यसकारण आम जनमानसलाई के भन्छौँ भनेदेखि हामीले दैनिक रूपमा ससाना सकारात्मक अभ्यासहरू गर्न खोज्यौँ भनेदेखि जस्तै प्लास्टिकको प्रयोग कम गर्ने, वन विनाश नगर्ने, होइन, फोहोर मैलाकोलाई सही तरिकाले व्यवस्थापन गर्ने, नगरपालिकाबाट जुन सङ्कलन गर्न आउँछ त्यसलाई घरबाट हामीले थैलामा राखेर होइन त्यसमा त्यो सङ्कलनकर्तालाई बुझाउने, जताभावी नफाल्ने, होइन, नालाहरू छ होइन, नालाहरूलाई फोहोर नगनाउने, नालाको च्यानलाइज जुन छन् आफ्नो उसमा बग्न दिने, यी कुराहरू गरेर हामीले जनमानसबाट हामीले यो गऱ्यौँ भनेदेखि वातावरणलाई हामी स्वस्थ बनाउन सक्छौँ सर। वातावरणले हामीले वातावरणलाई जोगायौँ भनेदेखि हाम्रो जीवन समुन्नत बन्छ भन्ने कुरो हामीले बुझ्नु जरुरी छ।
धन्यवाद सर, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गराउनुभयो। अब तपाईँ सेवारत रहेको जुन सब डिभिजन कार्यालय, सब डिभिजन वन कार्यालय पटना, वातावरण संरक्षणको बारेमा गरिएका कार्यालयको तर्फबाट गरेका केही नवीनतम कार्यहरू छन् सर?
छन् सर।
दुई चारवटा भन्नु न सर।
जस्तै ठाउँ ठाउँमा हामीले फोहोर सङ्कलन गर्नका लागि डस्टबिनहरू पनि वितरण गरेको छ वन कार्यालयबाट। अनि अस्ति नै डिभिजन वन कार्यालयबाट यो बुद्धको उसमा तौलियाभन्दा अलिकति तल छ के ठाउँ हो, त्यो ठाउँको नाम म बिर्सिरहेको छु, त्यहाँका पनि फोहोरहरू सरसफाइ गरेर हाम्रो डिभिजन वन कार्यालय, लुम्बिनी विकास कोष, अन्य सरोकारवालाहरूको उपस्थितिमा हामीले त्यहाँका फोहोर सरसफाइ गरेको। अनि त्यो प्लास्टिकको झोलाको साटा त्यो कुहिने खालको झोला हुन्छ नि, डिग्रेडेबल, त्यो झोला पनि हामीले वितरण गऱ्यौँ। अनि त्यहाँ अनि बोर्डिङ ठाउँ ठाउँमा बोर्डहरू राख्ने, वातावरण संरक्षणप्रति जागरुकता गराउने, अनि स्कुलहरूमा गएर होइन विद्यार्थीहरूलाई हामीले यो वातावरणको सम्बन्धमा सिकाउने, अन्तर्क्रिया गर्ने कामहरू गरिराखेका छौँ सर।
धन्यवाद सर।
सरले पनि आज यही सिलसिलामा गर्नुभयो, यो पनि एउटा वातावरण जोगाउनमै को माध्यम नै हो क्या सर, यो जनमानससम्म पुर्याउनलाई के यो बुद्धवाज टेलिभिजनले जुन गरेको छ यो धेरै राम्रो काम छ, यो पनि एउटा माध्यम हो क्या त्यो।
धन्यवाद सर, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गराउनुभयो। दर्शकवृन्दले हामीलाई यो बिहानी बसाइमा आफ्नो चिया गफसँगै हामीलाई पनि हेरिरहनु भएको छ। दर्शकवृन्दहरूले हामीलाई अब यो विगत 5 वर्षदेखि यो कार्यक्रम हेरिरहनु भएको छ। हामी सधैँ शनिबार बिहान 8 बजे र शनिबार दिउँसो 2 बजे र आइतबार बेलुका 8 बजे आउने गर्थ्यौँ। अब असार महिनादेखि हामीलाई असारको 7 गते आइतबार बिहान 8 बजे अनि असारको आइतबार 7 गते आइतबार दिउँसो 2 बजे र सोमबार बेलुका 8 बजे सोही समयमा शनिबारको कार्यक्रमलाई हामी आइतबार चाहिँ अब हामी असार महिनादेखि प्रसारण गर्ने सूचना पनि जारी गरेँ। अब अन्त्यमा आजको यो विषयवस्तुलाई लिएर हाम्रा दर्शकलाई भन्नै पर्ने केही कुरा छ भने बताउँदै सामुदायिक टेलिभिजन बुद्ध आवाजलाई के सुझाव दिन चाहनुहुन्छ सर?
म सामुदायिक टेलिभिजन बुद्ध आवाजका आदरणीय दर्शक महानुभावहरूलाई एउटा विशेष अनुरोध गर्न चाहन्छु।
टेलिभिजन बुद्ध आवाज। हजुर।
वातावरण संरक्षणमा स्वस्थ वातावरण बनाउनको लागि हामी सबै लागौँ। यो घर दैलोबाट होइन, यो अभियानको रूपमै सुचारू गरौँ र साथै हाम्रो यहाँको टेलिभिजनलाई पनि अनुरोध गर्न चाहन्छु, यस्तो यो वातावरण संरक्षण, सरसफाइ, स्वास्थ्यसँग सम्बन्धित कुराहरूलाई, जनचेतनामूलक कुराहरूलाई निरन्तर रूपमा जनमानस समक्ष पुर्याउने गर्नुभएको छ। यो निरन्तर रूपमा रहिरहोस् र नागरिकका समस्या समाधानलाई उजागर गर्ने यस्ता क्रियाकलापहरू, कार्यहरू, सराहनीय कार्यहरू छ। यो पनि आगामी दिनमा जारी रहोस् भन्ने म बुद्ध टेलिभिजन र यहाँका आदरणीय दर्शक महानुभावहरू दुईटैले म अनुरोध गर्न चाहन्छु।
धन्यवाद सर, एकदम व्यस्तताको बावजुद पनि आफ्नो विषयको बारेमा पर्दाबाट भए पनि हाम्रो दर्शकलाई सुसूचित गराइदिन आइदिनु भयो। तपाईँको भावी जीवनको अत्यन्तै सफलताको कामना गर्दै आजको कार्यक्रमबाट बिदा गर्छु।
हजुर, नमस्ते।
हस्त। दर्शकवृन्द, अत्यन्तै महत्त्वपूर्ण कुराको बारेमा जानकारी गराएर हामी वरिष्ठ वन अधिकृत आदरणीय सर दिनेश जायसवाल सरलाई कार्यक्रमबाट बिदा गरेका छौँ। वातावरण र स्वास्थ्य, मानव स्वास्थ्यको सम्बन्ध भनेको अत्यन्तै नङ र मासुको जस्तो सम्बन्ध हो। जब वातावरण बिग्रन्छ त्यसपछि तपाईँ हाम्रो स्वास्थ्य बिग्रन्छ। त्यस कारणले पनि तपाईँ हामी जहाँ छौँ त्यहाँ हामी रहेको वरिपरिका सम्पूर्ण कुराहरूको सम्मिश्रणै के हो? वातावरण भनेर भन्नुभएको छ। त्यो सम्पूर्ण कुराहरूको सम्मिश्रणलाई हामी हाम्रो दैनिकीमा सुधार गरेनौँ भने हावा, पानी, माटो, वनजङ्गल यी सबै कुराहरूको बारेमा हामी सचेत भएर त्यसलाई सही सही व्यवस्थापन गरेनौँ भने वातावरण बिग्रन्छ र तपाईँ हाम्रो स्वास्थ्य बिग्रन्छ। त्यस कारणले तपाईँ हामी जहाँ छौँ त्यहाँ चाहिँ विभिन्न सरसफाइका सूचकहरू, विभिन्न वातावरणका सूचकहरू, वातावरण सफाइका विभिन्न कार्यक्रमहरूलाई चाहिँ अवलम्बन गरौँ र वातावरण स्वस्थ बनाऊँ। व्यक्तिगत सरसफाइका कुरा, पारिवारिक सरसफाइका कुरा, घरायसी सरसफाइका कुरा र वातावरण सरसफाइका कुरा गऱ्यौँ भने पूर्ण रूपमा वातावरण स्वस्थ हुन्छ र तपाईँ हामी पनि स्वस्थ हुन्छौँ भन्ने अनुरोधका साथ तपाईँहरूले विगत 5 वर्षदेखि नियमित रूपमा शनिबारी बसाइमा हेरेको यो स्वास्थ्य सरोकार कार्यक्रम अब यही आउँदो असारदेखि आइतबार बिहान 8 बजे, सोही दिन आइतबार दिउँसो 2 बजे र सोमबार बेलुका 8 बजे सधैँ जस्तै तपाईँहरू समक्ष आउनेछौँ। हामी शनिबारको दिनलाई मात्र आइतबार बनाएका छौँ, अरू समय सेड्युल सबै उही रहनेछ। तपाईँहरूको माया, यो सहयोग र यो सहकार्य विगत 5 वर्षदेखि चलिरहेको छ भने अबका आगामी दिनमा पनि चल्छ। हामी स्वास्थ्यकै बारेमा कुरा गर्छौँ। नेपाल सरकारले लन्च गरेका व्यक्तिको स्वास्थ्यका सूचकहरू, व्यक्तिको स्वास्थ्य राम्रो बनाएर स्वास्थ्यमा देखिने सूचकहरूको चाहिँ वृद्धि विकास कसरी गराउने भन्ने कुरामा हामी निस्वार्थ किसिमले कहीँ कतैबाट केही नलिकन एउटा सरकारकै दाहिने हात बनेर पर्दाबाट भए पनि स्वास्थ्यको सूचकलाई उजागर गर्न, माथि उठाउनलाई काम गरिरहेका छौँ। यो काम तपाईँ हामी सबैको सहयोग र आजसम्मका अतिथिहरूको सहयोग र सहकार्यबाट भएको। त्यसकारणले सम्पूर्ण दर्शक, सम्पूर्ण अहिलेसम्म हामीलाई माया गरेर आइदिनु हुने अतिथिहरूलाई आजको यो कार्यक्रमबाट विशेष विशेष धन्यवाद दिँदै अब हामीहरूलाई आइतबार बिहान, आइतबार दिउँसो 2 बजे र सोमबार बेलुका 8 बजे निरन्तर रूपहरूमा हेरेर र सुनेर साथ दिनुहोला भन्ने अनुरोधका साथ आजको कार्यक्रमबाट प्राविधिक मित्र सुभाष खनालको साथमा म कार्यक्रम प्रस्तोता पनि ओझेल पर्न चाहन्छु। हस्त नमस्ते, शुभ दिन।